आज हाम्रो लट्ठा तानेको, लट्ठा चाहिँ तपाईँको यो हाम्रो लागि एउटा ऐतिहासिक मोमेन्ट हो क्या, किनभने लट्ठा आइपुग्नु भनेको नै पुल सक्सेस हो क्या। अलमोस्ट तपाईँको 70-80% सक्सेस हो। त्यसले गर्दाखेरि आज त्यो लट्ठा चाहिँ तानेर लाँदै हुनुहुन्छ। पारीको चिठीहरूदेखि लिएर कागजपत्रहरूदेखि लिएर सबै कुरा अब अलमोस्ट भइसकेको छ होइन। अब त्यो चाहिँ अब कहाँ कहाँ पेस गर्ने त्यो चाहिँ अब हाम्रो पिआर लेजेन्ड हाम्रो प्रसादजीले गर्दै हुनुहुन्छ। अनि अर्को यतापट्टि तपाईँको हाम्रो सामानहरू पुलको लागि सबै आइसकेको छ। अब चाहिँ धमाधम काम सुरु हुन्छ।
श्रमदाताको
हजुर, श्रमदाताको टिम चेन्ज हुने बेला आएको छ र अब नेक्स्ट टिम काठमाडौँमा रेडी छ। उहाँहरू प्रोबेबली 19 गते हिँड्ने प्लान भइरहेछ अहिलेको लागि। र अब यहाँ धरानबाट चाहिँ त्यसको केही दिन पछाडि चाहिँ हिँड्ने प्लानिङ हुँदैछ। तपाईँ हरेक बक्स चाहिँ यसरी भित्र स्लाइड भएर बस्छ, ड्र जस्तो के, अनि तानेर हेर्नु मिल्यो।
हजुर, ओहो हो,
सबै त्यो विल भएको, ड्रको विल भएको हुन्छ कि, त्यसलाई सजिलै तान्नु मिल्यो, हेर्नु मिल्यो। तर हेर्दाखेरि चाहिँ उहाँहरूको आफन्तहरूले चाहिँ आफ्नो डेड बडी मात्र देख्नु पाउनुहुन्छ, अरू देख्नु मिल्दैन कि तपाईँको। अहिलेको चाहिँ कसरी पहिला हिजोसम्म चाहिँ तान्दा सबै देख्ने हुन्थ्यो,
तान्दा सबै 3 जना 4 जना सबै देखियो,
कहीँ त खप्टिरहेकै हुन्थ्यो। अहिले तपाईँको हाम्रो त्यहाँ तपाईँको सर्वे टिम सँग आज छलफल भयो, अनि सर्वे टिमसँग ओके भयो। अब उहाँले कोटेसन दिनुहुन्छ।
मतलब सर्वे भने इन्जिनियरहरू।
होइन, यो पहिला चाहिँ तपाईँको आर्किटेक्टको कामभन्दा अगाडि सर्वेयरको काम हुन्छ कि, सर्वेयर कामभन्दा अगाडि सोइल टेस्टिङको, सोइल टेस्टिङको इन्जिनियरले काम गरिसक्यो।
ए
अब त्यो रिपोर्ट पनि आइसक्यो, हामीले अस्ति त्यसको बारे सरसल्लाह पनि गऱ्यौँ। अब अर्को तपाईँको सर्वे टिमले त्यो जमिनको आकारहरूको चाहिँ अब 3D गर्नुहुन्छ उहाँहरूले। त्यसपछि चाहिँ बल्ल त्यो 3D आइसकेपछि हामीले स्टडी गरेर अनि आर्किटेक्ट ले चाहिँ बल्ल डिजाइन सुरु हुन्छ। अब आर्किटेक्टले आफैले डिजाइन भन्दा नि बसेर फेरि हामी मेन मेन टिम बसेर चाहिँ कस्तो बनाउने के बनाउने भन्ने कुरा डिस्कसन हुँदै डिजाइन हुँदै जान्छ क्या तपाईँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर तपाईँहरू माझ चिर परिचित व्यक्तित्वलाई मैले अगाडि राखेको छु, मेरो क्यामेरा फ्रेममा देखिरहनु भएको छ। खास गरेर आज उहाँसँग अत्यन्त धेरै कामहरू उहाँको कमान्डमा भइरहेका छन्, उहाँको नेतृत्वमा भइरहेका छन्, अभियानहरू पुरा हुँदैछन्, कति सुरु हुँदैछन्। र यो क्रममा आज म उहाँसँग केही कुरा गर्छु। त्यो कुरा हो, पहिलो कुरा सुदूरपश्चिमको बेकट गाउँ दुम्लिङमा झुलुङ्गे पुलको काम कहाँ पुग्यो, र दोस्रो कुरा उहाँ अहिले ज्येष्ठ नागरिक पार्कमा हुनुहुन्छ। यो विषयमा प्रवेश गराउँदिनँ यहाँहरूलाई, म प्रत्यक्ष नै देखाउँछु। र अर्को तेस्रो कुरा भनेको चाहिँ जुन चाहिँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहलाई व्यवस्थित बनाउने एउटा अभियान पनि सुरु भएको छ माननीयज्यूको भिजनमा। र यो कुरा गर्नेछु भने त्योसँगै माननीय हर्क साम्पाङको अर्को भिजन हो धरानकै एउटा अग्लो डाँडा चिन्ने डाँडामा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको कुरा। यी तीन कुरालाई आज म यहाँ एडजस्ट गर्दैछु। डिजाइनर अनि दाइलाई कस्तो कस्तो अप्ठ्यारो लाग्छ, भुपु लाउरे पनि हुनुहुन्छ उहाँ, क्युजी पल्टनको इन्जिनियरिङ फाटको, त्यही भएर उहाँले धेरै राम्रो राम्रो डिजाइनहरू गर्नुहुन्छ। र यो फेरि डिजाइनको कुरा गर्दा सुरुमा दाइलाई अलिकति फेरि भन्छु, गोर्खा चौतारी, एसडिएस रक गार्डन, अहिलेको ज्येष्ठ नागरिक पार्कले त यो खरिएको डिजाइन हो यहाँ, र त्योसँगै दार्चुलाको पुल पनि उहाँको डिजाइनमा बन्दै गरेको। दाइ नमस्कार।
नमस्ते।
साह्रै व्यस्त हुनुहुन्छ होइन दाइ?
व्यस्तै छु।
एउटा पूर्व लाउरे जीवनभन्दा पनि साह्रै व्यस्त अनुभूत हुन्छ कि हुन्न दाइ यतिखेर तपाईँलाई?
लाउरे जीवनमा त अब अलिकति रुटिनै हुन्छ नि त त्यहाँ त।
रुटिन हुन्छ, ठ्याक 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 टाइम टाइममा हुन्छ होइन?
अनि यहाँ त अब धेरै व्यस्त नै छ, अब विभिन्न एरियामा कामहरू होइन, जिम्मेवारीहरू भएकोले धेरै व्यस्त हो यहाँ चाहिँ तपाईँको।
हजुर। अहिले मात्रै तपाईँको जिम्मेवारीको कुरा मलाई जानकारी भएको लिस्ट भन्छु है त। पहिलो कुरा यतिखेर जेनजी स्मारक पार्क तपाईँको डिजाइनमा बन्दैछ, त्यहाँ पनि पुग्नै पर्यो।
हजुर
अर्को महत्त्वपूर्ण भनेको ठुलो प्रोजेक्टको रूपमा ज्येष्ठ नागरिक पार्क, यो निर्माण चरणमै छ,
हजुर, हुँदैछ।
एका देशको कथा भन्ने जस्तै तरिकाले यति टाढा पूर्वबाट सुदूरपश्चिमको टुप्प लिपुलेकको फेदैमा अहिले झोलुङ्गे पुल तपाईँकै कमानमा बनिरहेको छ। अर्को सुम्निमा पारुहाङको प्रतिमा निर्माण, यो विश्वकै ठुलो सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। लगायत तपाईँ धेरै काममा व्यस्त हुनुहुन्छ, यी कामहरूलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ गोपाल दाइ?
अब यस्तो छ, काम त अब म आफैले नै जताततै कुदिहिँदिनँ म होइन। ठाउँ ठाउँमा अब हाम्रो म्यानेजमेन्ट टिमहरू होइन, अनि तपाईँको समिति बनाएर या के अरे जिम्मेवारी दिएर चाहिँ गरिरहेको हुन्छु। त्यसरी गर्दा चाहिँ के भने काम जतिवटा आए पनि म्यानेजेबल हुन्छ, अपडेटहरू भइरहेछ नि, के कस्तो भन्ने कुरा थाहा भइरहेछ तपाईँको। त्यसले गर्दाखेरि जिम्मेवारी चाहिँ बाँडिन्छ मेन चाहिँ तपाईँको।
है। जिम्मेवारी बाँडफाँड, अब यसमा मुख्य भूमिका हाम्रो दिपेन्द्र मामालाई जान्छ होइन,
उहाँ त अब ज्येष्ठ नागरिक पार्कमा होइन, गोर्खा चौतारीमा उहाँ त झन् की पर्सन हो।
जेएनजी स्मारक पार्कमा त्यत्तिकै।
हजुर, अनि अब सुम्निमा पारुहाङमा पनि हामी भरसक एउटा टिम नै जाने चाहिँ सल्लाह छ।
हजुर। अर्को चाहिँ गोपाल दाई, अब प्रसङ्ग उठाउनै पर्यो।
हजुर।
यतिखेर संसारभरि छरेर रहने नेपालीहरूको चासोको विषय बनेको छ। सुदूर पश्चिमको लिपुलेकको फेदैमा भन्नुपर्छ, दुमलिङ गाउँमा झुलुङ्गे पुल बनिरहेको छ काखा दुमलिङ खोलामा।
हजुर हजुर हजुर।
त्यो झुलुङ्गे पुलको पछिल्लो अवस्था अहिलेसम्म तपाईँ र म कुराकानी गरिरहँदाको अपडेट के छ?
अहिले चाहिँ अब हाम्रो फाउन्डेसन ढुङ्गा भएको फाउन्डेसन छ नि वारीपट्टिको, त्यो चाहिँ उहाँले रातारात के अरे मेसिन चलाएर होइन गर्नुभएको छ, ब्रेकरहरू चलाएर गर्नुभएको छ र धेरै गरिसक्नु भएको छ।
हजुर।
अनि अर्को इम्पोर्टेन्ट र अलिकति भनेको आज हाम्रो लट्ठा तानेको, लट्ठा चाहिँ तपाईँको यो हाम्रो लागि एउटा ऐतिहासिक मोमेन्ट हो क्या, किनभने लट्ठा आइपुग्नु भनेको नै पुल सक्सेस हो क्या।
हो
अलमोस्ट तपाईँको 70-80% सक्सेस हो। त्यसले गर्दाखेरि आज त्यो लट्ठा चाहिँ तानेर लाँदै हुनुहुन्छ। मलाई बिहान अपडेट आइसकेको थियो कसरी जाने के जाने भनेर होइन। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो एउटा ऐतिहासिक, यो ऐतिहासिक कामको भित्रको एउटा ऐतिहासिक मोमेन्ट हो आज चाहिँ।
हो।
अनि उहाँ जो जो हुनुहुन्छ उहाँहरू पनि अब भाग्यमानी नै भन्नुपर्छ होइन। अनि अर्को चाहिँ तपाईँको हाम्रो महाकाली को डकुमेन्टेसनहरू जति गर्नुपर्ने डकुमेन्टेसनहरू त्यो लगभग पुरा भएको छ अहिले हाम्रो ग्राउन्ड लेभलको।
ओहो, महाकाली नदीमै पुल बनाउने बारेमा चाहिँ
हजुर, त्यसको डकुमेन्टेसनहरू पारी गएर जति पनि समन्वय गर्नुपर्ने, सल्लाह लिनुपर्ने, पारीको चिठीहरूदेखि लिएर कागजपत्रहरूदेखि लिएर सबै कुरा अब अलमोस्ट भइसकेको छ होइन। अब त्यो चाहिँ अब कहाँ कहाँ पेस गर्ने त्यो चाहिँ अब हाम्रो पिआर लेजेन्ड हाम्रो प्रसादजीले गर्दै हुनुहुन्छ। अनि अर्को यतापट्टि तपाईँको हाम्रो सामानहरू पुलको लागि सबै आइसकेको छ। अब चाहिँ धमाधम काम सुरु हुन्छ। अनि यसमा पनि हाम्रो एकदमै अलिकति च्यालेन्जिङ भनेको लट्ठा किन्ने बारे थियो, जुन इन्डियाबाट ल्याउने, इन्डियाबाट ल्याउँदा अलिकति समस्याहरू देख्ने भएको कारणले गर्दा अहिलेको सिचुएसनमा हामीले लट्ठा नेपालमै किन्नु पर्यो। अनि त्यो लट्ठा किन्दाखेरि फेरि नेपाल सरकारको नियमअनुसार त्यो लट्ठाको उहाँहरूले पेमेन्ट भन्दा पनि तपाईँको चाहिँ पेमेन्ट लिने भन्दा पनि यसलाई चाहिँ कसरी अब इक्विभ्यालेन्ट गर्ने, किन हामीले त लट्ठा फ्रीमा लिनु मिलेन, नेपाल सरकारबाट यत्रो दाताहरूले दिनुपर्छ। र त्यो लट्ठाको प्राइस बराबरको चाहिँ हामीले अगाडि पछाडि जुन ब्याङ्कहरू छ हाम्रो पुल बनिने, त्यो ब्याङ्कमा चाहिँ हामी चौताराहरू बनाउँदैछौँ कि त्यसको लागि त्यो कस्टले चाहिँ, त्यसले गर्दा चाहिँ त्यो चाहिँ इक्विभ्यालेन्ट भयो, त्यो छ।
ए ए ए
अनि अर्को चाहिँ तपाईँको अब हाम्रो टिम चेन्ज हुने बेला पनि आएको छ। हजुर, श्रमदाताको टिम चेन्ज हुने बेला आएको छ र अब नेक्स्ट टिम काठमाडौँमा रेडी छ, उहाँहरू प्रोबेबली 19 गते हिँड्ने प्लान भइरहेछ अहिलेको लागि।
श्रमदाताको टिम
र अब यहाँ धरानबाट चाहिँ त्यसको केही दिन पछाडि चाहिँ हिँड्ने प्लानिङ हुँदैछ तपाईँको। अहिलेको अपडेट चाहिँ त्यो छ तपाईँको।
आज लट्ठा तानिँदैछ धमाधम यतिखेर।
एकदम एकदम के अरे बिहानै उहाँहरूलाई फोन गरेर गुड लक पनि भनिसकेँ होइन।
हजुर,
जस एकदम यो चाहिँ तपाईँको एकदमै यो मोमेन्टै एकदमै स्पेसल मोमेन्ट हो है आजको चाहिँ तपाईँको, बुझ्ने हो भने चाहिँ।
त्यति लामो लट्ठा यतिखेर भिरबाट होइन, राङथलबाट दुमलिङ गाउँतिर लगिँदैछ।
हजुर,
फेरि संयोग कस्तो भइदिएछ भने दुमलिङका बासिन्दाहरू यतिखेर सबै चाहिँ यार्सा गुम्बा टिप्न चाहिँ जुन माथि गइसक्नुपर्ने लेकमा अत्यन्त धेरै हिमपात भएको कारणले गाउँ फर्किए क्या।
पुरै पो सक्न आँट्यो। हजुर हजुर
फेरि यो पनि एउटा संयोग भयो, उहाँहरू पनि है।
हजुर, यो सबै एकदम राम्रो मिलिरहेछ क्या तपाईँको।
अब त्योसँगै अरू पुलको लट्ठा बाहेक अरू सामानहरू त लगभग लगभग पुगिसकेको थियो होइन।
पुगिसकेको छ तपाईँको, सबै पुगिसकेको छ।
अब यो बेस बन्छ अनि लट्ठा टाँगिन्छ।
हजुर, बेस अब फाउन्डेसनहरू त सुरु गर्छ अब आज भोलि यो लट्ठा पुगिसकेपछि फाउन्डेसन काम त सुरु हुन्छ, किनभने सिमेन्टहरू पनि ओसार्दैछन् होइन, बालुवाहरू अस्तिदेखि नै ओसारिरहेको छन्। त्यसले गर्दा अब धमाधम काम सुरु हुन्छ।
कतिजना श्रमदाताहरू हुनुहुन्छ अहिले?
अहिले तपाईँको जस्ट 90 एबभ छ उता।
है,
अस्ति केही श्रमदाताहरू फर्किनु भयो होइन, 90 एबभ छ। अनि अब रिप्लेस हुने पनि त्यही स्केलमा चाहिँ रिप्लेस हुन्छ।
यो रिप्लेस हुँदा चाहिँ त्यो सबै एकैचोटि फर्किनुहुन्छ कि के हुन्छ?
यस्तो छ, कतिजना चाहिँ अब अझै लामो बस्नेहरू पनि हुनुहुन्छ होइन, उहाँहरू बाहेक अरू चाहिँ फर्किनुहुन्छ। फेरि यस्तो छ तपाईँको अब धेरैजनाको घरायसी कामहरू चाहिँ के हुन्छ होइन, धेरै दिन अझै धेरै दिन बस्नु गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कोही मान्छेहरू चाहिँ बस्नुहुन्छ अनि प्रायः चाहिँ फर्किनुहुन्छ।
अब त्यो जुन चाहिँ त्यहाँको जिम्मेवारीमा हुनुहुन्छ हाम्रो प्रसादजीहरू होइन, अनि काठमाडौँबाट आउने हाम्रो ऋतुवर्तन मामाहरू होइन, उहाँहरूको र महेन्द्रजीहरूको जिम्मेवारी पनि हेरफेर हुन्छ कि त्यो यथावत रहन्छ?
हजुर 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 हजुर। अहिले चाहिँ फेरफेर हुँदैन, किनभने हामीले यो कुरामा चाहिँ एकदमै अलिकति अध्ययन गर्नुपर्नेछ। यो म्यानेजमेन्ट हाम्रो ठुलो ठुलो प्रोजेक्टको म्यानेजमेन्ट गर्दाखेरि तपाईँको एउटा म्यानेजमेन्टको डिपार्टमेन्टमा चाहिँ मान्छेहरू जति हामी बस्छौँ, अहिले हामीले दार्चुलाको स्थिति देख्दा चाहिँ हामी सबै म्यानेजमेन्टमा चाहिँ एकचोटि ट्रेनिङ चाहिँ गर्नै पर्ने हुन्छ क्या। तपाईँको हाम्रो ठुलो प्रोजेक्ट अथवा श्रमदान, ठुलो श्रमदानमा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामीलाई त्यो सबैले सिक्न जरुरी छ। तपाईँको त्यो यसपालि हामीले धेरै कमी कमजोरी देखिरहेछौँ होइन। तपाईँको अब यो कुरा चाहिँ हामीले जस्तो म्यानेजमेन्ट कसरी गर्ने, फाइनेन्स कसरी ह्यान्डलिङ गर्ने, श्रमदाताहरूसँग अलिकति सहकार्य भएर कसरी राम्रो तरिकाले काम गर्न सकिन्छ भन्ने कुराहरू, अनि कामको तपाईँको म्यानेजमेन्टहरू, यो कुरा चाहिँ हामीले मेरो विचारमा अहिले मैले देखेको हाम्रो कमी कमजोरीहरू हामीले धेरै सिक्नु नै बाँकी छ त्यसमा चाहिँ। त्यसले गर्दा अहिलेको टिम चाहिँ उहाँहरू बस्नुहुन्छ, कोही नयाँ टिम आयो भने उहाँहरूसँग सहकार्य गर्नुहुन्छ। तर अब यो म्यानेजमेन्ट टिमलाई अहिले चेन्ज गर्ने यताउता गर्ने चाहिँ सोचेको छैन तपाईँको।
र अर्को प्रसङ्ग यहाँले अघि छस्स जोड्नुभयो, यो पारी भन्नाले इन्डियासँग चाहिँ जुन तरिकाले महाकाली नदीमै पुल बनाउने बारेमा त्यहाँ दुईटा पुल बन्छ भनेर त उद्घोष भइसकेको छ, एउटा काठा दुम्लिङमा अहिले बनिरहेको छ नेपालकै भूमिमा।
हजुर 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 हजुर
अब नेपाल र भारत जोड्ने पुलको कुरा गर्नुभयो यहाँले, त्यसको कागजपत्रहरू के कति चाहिँ मिलिसक्यो अथवा सम्भावनाहरू पनि त होला नि, उताबाट केही जानकारी आयो तपाईँलाई?
हजुर हजुर। अब त्यहाँ हजुर होइन, त्यहाँ जति पनि हामीलाई चाहिने डकुमेन्टेसनहरू, त्यहाँको अपिलहरूदेखि लिएर पारीको स्थानीयहरूको अपिलदेखि लिएर सबै कुरा आइसकेको छ, भइसकेको छ होइन। अब यो कुरालाई चाहिँ तपाईँको अगाडि बढाउन मात्र बाँकी हो। अब अगाडि कुन लेभल कुन तहसम्म लाने भन्ने कुरामा चाहिँ अब हाम्रो प्रसादजीले त्यो कुरा पनि बुझ्दै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको अब सम्बन्धित निकाय सम्बन्धित तहसम्म लाने चाहिँ उहाँले नै जिम्मेवारी लिनुभएको छ। अब अहिले मैले त्यहाँको अफिसियल सिस्टमहरू सबै मैले यहाँबाट थाहा हुँदैन होइन। त्यसले गर्दा त्यो छ नि हाम्रो यता माननीयज्यूले पनि माथिल्लो तहबाट यसलाई चाहिँ बारम्बार कुरा अगाडि बढाएको छ, भइरहेको छ।
जस्तै परराष्ट्र मन्त्रालयसँग कुरा भयो होइन,
त्यसले गर्दाखेरि यो एकदम पोजिटिभ नै छ। तर जस्तो भोलि लु अर्को पुल पनि बनिने भनेर डिसाइड भयो भने नि हामीले प्रोबब्ली पुल चाहिँ अब बर्खापछि मात्र बनाउँछ होला तलको चाहिँ।
मुख्य नदी हो नि त त्यो त होइन।
हजुर हजुर।
अब त्योसँग हजुर, अब जुन यो पुल सम्पन्न गर्नका लागि निर्माण सम्पन्न हुन अब त्यहाँको म्यानेजमेन्टको साथीहरूले दिनुभएको रिपोर्ट अनुसार चाहिँ अब कति समय लाग्ला गोपाल दाइ?
त्यहाँ धेरै हेल्थ एन्ड सेफ्टी पनि छ। यस्तो छ, यो कन्ट्र्याक्टमा बनाएको भए चाहिँ समय ठ्याक्क हुन्थ्यो कि, तर अहिले चाहिँ अब यो हाम्रो श्रमदाताहरू र हाम्रो अब त्यो म्यानेजमेन्ट टिममा पनि पहिलो अनुभवी मान्छेहरू भएको कारणले गर्दा यसलाई यतिमै सक्छ भन्ने चाहिँ सकिन्न होइन।
हुन्थ्यो
तर यसमा चाहिँ हामीले एउटा कुरा चाहिँ के बुझ्न सक्छौँ भने अहिले श्रमदाता र हाम्रो म्यानेजमेन्ट टिमले भनेको जसरी भए पनि हामीले यो पुल चाहिँ बनाउने भन्ने कुरामा चाहिँ हो कि तपाईँको।
हो।
त्यसले गर्दाखेरि यो बर्खा अगाडि नै सक्ने हो र एभरेजमा 3 महिना हो प्रायः पुल बनाउने टाइमिङ होइन। त्यसले गर्दाखेरि अब त्यो रेसियो हेरेर त्यसकै इर्दागिर्दामा चाहिँ सक्ने प्लान हो तपाईँको।
जस्तै अब अहिले चाहिँ काम तीव्र गतिमा अगाडि बढ्यो, लट्ठा आइसक्यो, पुलको सामग्रीहरू आइपुग्यो, अब बेस ढलाई, बेसको त्यो जुन लट्ठा टाङ्नका लागि एङ्करेजहरू चाहिँ अब त्यो तत्कालै काम सुरु हुन्छ।
हजुर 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 हजुर। एङ्कोरेजहरू त्यस्तो। हजुर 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 हजुर
र अब अर्को चाहिँ कस्तो भने नि, यो चाहिँ पुल यसरी बनिरहेको कुरा छँदैछ, दुईटा पुल बन्छ भनेर हामीले कुरा गर्ने कहानी गरिरहेका थियौँ योभन्दा अगाडि पनि होइन।
हजुर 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 हजुर
अब अहिले सुन्नमा आएको चाहिँ माननीयज्यू पुगेपछि त्यो ठाउँमा निकै गजबको परिवर्तनहरू देखेको छ। जस्तै नेपाली सेनाले बाटो दुम्लिङ नै पुऱ्यायो, मोटरसाइकलै पुग्यो भन्ने खबरहरू पनि आइरहेका छन् होइन।
हजुर हजुर
त्यो एउटा पाटो छ भने अर्को चाहिँ तपाईँको त्यहाँको जनजीवनमा पनि केही आशाहरू छन् भन्ने कुरा छ, तपाईँले पनि देखेर आउनु भएको छ होइन।
हजुर हजुर।
अझ त्यहाँ अर्को एउटा प्रोजेक्ट खुसी प्रोजेक्ट सुरु गर्नु भएको छ, त्यो चाहिँ कहाँ पुग्यो?
हजुर।
बालबालिकामा केन्द्रित तपाईँकै भिजनमा बन्दै गरेको यो खुसी प्रोजेक्ट।
हजुर हजुर हजुर। यस्तो छ, अब सबैभन्दा पहिला त हामी पहिला निरीक्षणमा जाँदा पनि उहाँहरूलाई भनेको थियौँ, हामीले पुल बनाउने नबनाउने भन्ने अर्को ठाउँमा छ, तर तपाईँहरूको यो दुमलिङ गाउँ चाहिँ संसारले चिन्दैछ होइन। यहाँ धेरै कुरा तपाईँको गाउँको बारे, गाउँले जीवनबारे र त्यो गाउँको एउटा पहिलादेखि लुकेको कथाहरू सबैले संसारले देख्नु पाउनेछन् भनेर आएको, अहिले त्यही भइरहेछ होइन। अनि हामीले नानी केटाकेटीहरूलाई जुन एउटा प्रोजेक्ट खुसी भनेर त्यो गर्दैछौँ, यो चाहिँ तपाईँको हामीले अहिले डोनेसनहरू उठाउँदैछौँ, अहिले झन्डै 5 लाख माथि भइसकेको छ कलेक्सन। अनि हामीले अब यसको चाहिँ अब पर्चेजिङ पाटो अहिले आइपुगेको छैन, अहिले चाहिँ हामी उहाँबाट डाटाबेसहरू स्टिल कलेक्सन गर्ने कामहरू भइरहेछ उता चाहिँ। अनि यता चाहिँ हामीले अब यो के भन्छ दाताहरूलाई भेट्दै कलेक्सनहरू लिँदै गर्दैछौँ होइन। अनि अब केही समयपछि चाहिँ हामी यो उहाँहरूको नाम आएपछि नाम छुट्याएर बक्स छुट्याएर त्यसपछि सपिङको रुटिन होइन, चाहिने सामानहरू रुटिनहरू त्यहाँदेखि सुरु गर्छौँ हामी तपाईँको।
जस्तै एउटा बालकले त्यहाँको एउटा बालबालिकाले के के पाउँछ?
स्टेसनरी पाउँछ। स्टेसनरीमा चाहिँ उहाँहरूले स्कुलको लागि होइन ड्रइङहरू गर्ने, ओरिगामीहरू गर्ने, सानसानो त्यो नापेर काटेर गर्ने चिजहरू हुन्छ, पेपरहरू काटेर गर्ने, त्यस्तोहरूको लागि स्टेसनरी पाउनुहुन्छ। बुक्सहरू तपाईँको उसको स्कुलको भन्दा फाल्टो यो कथाहरू हुन्छ नि तपाईँको कलरफुल बुकहरू, कथाहरू हार्ड कभर भएको त्यस्तो बुकहरू दिन्छौँ। अनि त्यस्तै गरेर फन बुकहरू हुन्छ तपाईँको, लर्निङ गर्ने बुकहरू हुन्छ त्यो, खेलौनाहरू उहाँहरूको बुद्धि विकासको लागि सुहाउँदिलो खेलौनाहरू, अनि लुगाफाटाहरू। अनि त्यसपछि हामीले एउटा मैले अहिले सोचेकोमा श्रमदान टी सर्ट, तर श्रमदान टी सर्ट चाहिँ त्यहाँ पार्टीको केही हुँदैन, श्रमदाताको बारे पनि थोरै कुरा हुन्छ, तर धेरै जसो चाहिँ नानी केटाकेटीलाई सुहाउँदिलो खालको कार्टुन टाइपको टी सर्ट चाहिँ डिजाइन गरेर दिने सोच छ। र ट्र्याक सुट अनि तपाईँको अरू लुगाहरू अनि जुत्ता, छाता र झोलाहरू, यो चाहिँ अहिले प्लानमा छ तपाईँको हामीले दिनेमा चाहिँ।
यो पनि तीव्र गतिमा अभियान अगाडि बढिसक्यो।
हजुर, बढिरहेछ। हामीले पहिल्यै भनेको थियौँ यसको लागि हामी एकदमै ठुलो आह्वान गर्दै बस्दैनौँ, तर हामी चिने जानेको शुभचिन्तकबाट साथीभाइहरूबाट चाहिँ सुरुमा गर्छौँ, अनि भएन भने चाहिँ बरु आह्वान गर्ने भन्ने कुरा चाहिँ गरेछौँ कि हामीले यसको लागि चाहिँ।
यो चाहिँ त्यहाँको झोलुङ्गे पुलको उद्घाटनको बेला चाहिँ
हजुर, त्यतिखेर चाहिँ डिस्ट्रिब्युसन।
यो उपहार नानीहरूले पाउनेछन् दुमलिङवासीले, होइन?
हजुर हजुर हजुर
र अब प्रसङ्ग गोपाल दाई, अर्को एउटा नयाँ तपाईँको जिम्मेवारी आइपर्यो।
हजुर।
धरान उपमहानगरपालिकामै रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृह मर्चरी, जुन चाहिँ सधैँ सधैँ समस्या आइरहने, त्योलाई पनि एउटा माननीयज्यूले एउटा मर्मत सम्भार गरेर राम्रो तरिकाले चुस्त दुरुस्त सञ्चालन गर्ने भन्ने एउटा अभियान चलाउनु भएको छ।
हजुर
त्यो अनुसार चाहिँ जुन दाताहरू जोडिरहेका छन् भन्ने कुराहरू पनि तपाईँ र मैले योभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ।
हजुर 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 हजुर।
अहिले के भइरहेको छ यो विषयमा?
यो चाहिँ यस्तो छ, अब तपाईँको गाउँबाट दाता आउनु भएको छ, युकेबाट पनि दाताहरूले दिनुभएको रकम रेडी छ अरे, अनि यता कोरियाबाट पनि पहिला सुरु गर्नुभएको रहेछ, अलि स्थगित भएको जस्तो बुझ्यो, तर उहाँहरूकोमा पनि सहयोगको लागि चाहिँ प्लानिङ छ अरे। अनि त्यसले गर्दाखेरि अब अहिले मर्चरीको चाहिँ सिचुएसन कस्तो छ भनेर अस्ति हामीले अध्ययन गर्नु गएँ म, भित्र सबै हेरेँ, एकदमै बिजोग छ, नाजुक छ, गन्हाएर बिजोग छ होइन, लास राख्ने एउटै राम्रो, डेड बडी राख्ने एउटै राम्रो ठाउँ छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब तपाईँको हामीले यो अब पहिला सोचेको चाहिँ यो सिङ्गल च्याम्बर टाइपको हुन्छ कि सिङ्गल बक्सहरू, त्यस्तो दिने भन्दाखेरि त्यो धेरै महँगो। अनि फेरि हाम्रो नेपालको समस्या भनेको चाहिँ मेन्टेनेन्स, तपाईँको त्यो मेन्टेनेन्स गर्नुको लागि तपाईँको मेकानिक नै तपाईँको घन्टौँ घन्टौँ टाइम लागेर आउनु पऱ्यो भने त्यो चाहिँ तपाईँको फेल हो हामीले दिएको चिज।
हजुर,
त्यसले गर्दाखेरि अहिले कन्क्लुजनमा चाहिँ के आएको छ भन्दाखेरि चाहिँ तपाईँको पहिला सुरु त्यहाँको एउटा रुम झन्डै 15 फिट बाई 15 फिटको छ एउटा रुम, त्यो रुमलाई चाहिँ सुरुमा तपाईँको आइसोलेट गरेर चाहिँ कुलर रुम बनाउने होइन, रुमलाई नै।
सिँगै रुमलाई नै
त्यसपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ कम्पार्टमेन्टवाला तपाईँको बक्सवाला चाहिँ तपाईँको ऱ्याक सिस्टममा तपाईँको 2 लेयर चाहिँ बडी राख्ने ठाउँ बनाउने चाहिँ आइडिया भएको छ। त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले मैले सोचेको चाहिँ हरेक बक्स चाहिँ यसरी भित्र स्लाइड भएर बस्छ, ड्र जस्तो के, अनि तानेर हेर्नु मिल्यो, सबै त्यो विल भएको ड्रको विल भएको हुन्छ कि त्यसलाई सजिलै तान्नु मिल्यो, हेर्नु मिल्यो।
हजुर। ओहो हो,
तर हेर्दाखेरि चाहिँ उहाँहरूको आफन्तहरूले चाहिँ आफ्नो डेड बडी मात्र देख्नु पाउनुहुन्छ, अरू देख्नु मिल्दैन कि तपाईँको। अहिलेको चाहिँ कसरी पहिला हिजोसम्म चाहिँ तान्दा सबै देख्ने हुन्थ्यो,
तान्दा सबै 3 जना 4 जना सबै देखियो।
काहीँ त खप्टिरहेकै हुन्थ्यो बडीहरू होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो ड्र तानिएको माथि पनि फेरि कसको डेड बडी उसको नाम हुन्छ क्या त्यहाँ, अनि त्यसले गर्दा त्यो मिस पनि भएन।
ओहो,
अर्को कुरा चाहिँ मजाले तानेर तपाईँको हेर्नु मिल्यो, सरसफाइ बक्सै निकालेर सरसफाइ गर्नु पनि मिल्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खालको एउटा सिस्टम गऱ्यो भने चाहिँ तपाईँको एकदम राम्रो हुन्छ। र यसमा चाहिँ हामीले कुलिङ सिस्टमको मेसिन हुन्छ नि, जुन फ्रिजर टाइपको मेसिन हौ, त्यो मेसिन तपाईँको दुईवटा राख्यो भने एउटा बिग्रियो भने अर्कोले काम गरेको हुन्छ, अर्को बिग्रियो अर्कोले काम गरिरहेको हुन्छ। त्यसले गर्दा कन्टिन्युस टेम्परेचर मेन्टेन भयो। अनि अब अहिले बिपीमा उहाँले भन्दा चाहिँ माइनसमा राख्ने कुरा गर्दै हुनुहुन्छ, माइनस भनेको फ्रोजन हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ माइनस प्लस दुइटै फङ्सन भएको। नर्मली मर्चरीमा डेड बडीलाई मेन्टेन गरेर राख्नु चाहिँ 4 to 2 degree रहेछ, 2 to 4 degree टेम्परेचरमा चाहिँ मेन्टेन हुँदो रहेछ। तर उहाँहरूले अब उहाँले चाहिँ अब त्यो मेन्टेन टेम्परेचर चाहिँ माइनस चाहिँ किन भन्नुभयो त्यो चाहिँ अलिक क्लियर कुरा क्लियर छैन।
साह्रै चिसो पनि होइन।
अब त्यो चाहिँ सायद डजन्ट म्याटर, अब त्यो एकचोटिको भएपछि भइहाल्छ होइन। तर त्यो रुममा चाहिँ सबै बडी चाहिँ एकदम व्यवस्थित हुने भयो होइन। अनि कस्तो छ भने अहिलेको सहयोगले 4-5 वटा 6वटा मात्र दिनु मिल्यो भने पछि फेरि अरूले थप्दै थप्दै लानु मिल्यो कि। त्यहाँ तपाईँको झन्डै 24-25वटै बडी अट्नु सक्छ नि त इजिली।
ओहो,
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो खालको फेसिलिटी चाहिँ बनाउने चाहिँ त्यहाँ सोच छ। अनि यसको लागि कोटेसन पनि मागिरहेछौँ होइन। अनि स्टिलको जुन राख्ने चाहिँ फेरि रेडिमेड होइन, त्यो चाहिँ हामीले यहाँ कस्टमाइज बनाउने हो क्या तपाईँको, रेडिमेड होइन।
ए यहीँबाट
रेडिमेड धेरै महँगो हुन्छ, कस्टमाइज गऱ्यो भने हामीले धेरैभन्दा धेरै बडी चाहिँ राख्न सकिन्छ। र मेन चाहिँ व्यवस्थित तरिकाले राख्ने, धुनु सजिलो, सरसफाइ गर्न सजिलो होइन, अनि स्पेसियस हो त्यो चाहिँ भनेर कुरा भएको छ। र यसको लागि कोटेसनको काम पनि हुँदैछ तपाईँको।
बिपीमा भिसी विक्रम श्रेष्ठ, डाक्टर विक्रम श्रेष्ठसँग यहाँले भेट्नुभयो होइन, उहाँसँग चाहिँ के कुरा भयो?
हजुर, भेट। उहाँसँग कुरा हुँदाखेरि अब उहाँले त ओभरअल प्लानकै कुरा अपेक्षा राख्नुहुन्छ, जस्तो अब त्यहाँ मेन्टेनेन्सको कामदेखि लिएर सबै कुराहरू होइन एकदमै नाजुक अवस्थामा छ। अनि मैले सुन्दाखेरि नगरपालिकाबाट पनि छाना मर्मतलाई बजेट छुटेको छ अरे होइन। त्यसले गर्दाखेरि त्यो बजेटले छाना गऱ्यो भने हामीले चाहिँ टोटल्ली त्यो कुलर रुम र तपाईँको क्याबिनेटहरू गर्न सक्छौँ भन्ने कुरा हुन्छ कि त्यसो।
जस्तै यो तपाईँले भनिरहँदा यो कति ठाउँमा चाहिँ तपाईँको चिस्यान केन्द्रहरू बनाएको छ नि, तरकारी यो कृषि उपज बजार स्थलमा पनि ठुलो एउटा बक्सै बनाएको छ, त्यस्तो खालको चाहिँ बनाएर।
हजुर। बक्स चाहिँ त्यस्तो हो कन्सेप्ट चाहिँ, त्यसले आइसोलेसन भएपछि टेम्परेचर मेन्टेन भइरहेको छ।
हजुर।
तर टेम्परेचर चाहिँ अझै तपाईँको माइनससम्म जाने चाहिँ रिक्वायरमेन्ट हो कि तपाईँको।
ए भनेपछि कति लागतमा बनाउने सोच हो?
लागत त तपाईँको अब त्यो रुम मात्र झन्डै 15 लाख लाग्दो रहेछ। भनेपछि अब बाँकी एउटा बडी राख्नेलाई 85,000सम्म पर्दो रहेछ एउटा बडीको क्याबिनेट चाहिँ होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब त्यही रेसियोमा चाहिँ हामीले अहिले के गर्न सकिन्छ भनेर चाहिँ कोटेसनमा आएछ। कोटेसनमा आएपछि अब तिनटै देशको दाताहरूसँगको संयुक्त गर्ने हो कि कसरी गर्ने हो भन्ने कुरामा चाहिँ सोच विचार गर्नु।
भनेपछि एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लथालिङ्ग र जीर्ण भएको शवगृह पनि अब माननीयज्यूको भिजनबाट यसले पनि सुधार पाउँदैछ भन्नु पर्यो होइन।
हजुर हजुर, सुधार गर्ने, हजुर, त्यो योजना चाहिँ छ अब।
अब यो सँगै अर्को चाहिँ धरानको एउटा अर्को अभियान माननीयज्यूकै भिजनको कुरा गर्दा चिन्डे डाँडामा जुन बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो श्रमदान त अस्ति देखियो होइन, त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको काम र त्यो बारेमा चाहिँ पछिल्लो जानकारी के छ गोपाल दाइ?
हजुर हजुर। अब माननीयज्यूले त कहिलेकाहीँ फोन गर्नुहुन्छ होइन, ल छिटो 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 भन्नुहुन्छ। अब काम चाहिँ अहिले छिटै हुँदैछ अहिलेको हाम्रो स्केलमा हेर्नु भने। अहिले तपाईँको हाम्रो त्यहाँ तपाईँको सर्वे टिमसँग आज छलफल भयो, अनि सर्वे टिमसँग ओके भयो। अब उहाँले कोटेसन दिनुहुन्छ।
मतलब सर्वे भने इन्जिनियरहरू?
होइन, यो पहिला चाहिँ तपाईँको आर्किटेक्टको कामभन्दा अगाडि सर्वेयरको काम हुन्छ कि, सर्वेयरको कामभन्दा अगाडि सोइल टेस्टिङको, सोइल टेस्टिङको इन्जिनियरले काम गरिसक्यो।
ए
अब त्यो रिपोर्ट पनि आइसक्यो, हामीले अस्ति त्यसको बारे सरसल्लाह पनि गऱ्यौँ। अब अर्को तपाईँको सर्वे टिमले त्यो जमिनको आकारहरूको चाहिँ अब 3D गर्नुहुन्छ उहाँहरूले। त्यसपछि चाहिँ बल्ल त्यो 3D आइसकेपछि हामीले स्टडी गरेर अनि आर्किटेक्ट ले चाहिँ बल्ल डिजाइन सुरु हुन्छ। अब आर्किटेक्टले आफैले डिजाइन भन्दा नि बसेर फेरि हामी मेन मेन टिम बसेर चाहिँ कस्तो बनाउने के बनाउने भन्ने कुरा डिस्कसन हुँदै डिजाइन हुँदै जान्छ क्या तपाईँको। अनि त्यसको लागि चाहिँ सर्वे टिमसँग आज छलफल भयो। उहाँले अब केही दिनमा कोटेसन दिनुहुन्छ र कोटेसन वान्स ओके भइसकेपछि र त्यसको के के छ त अब क्राइटेरियाहरू होइन, हामीले उहाँलाई माग्नुपर्ने क्राइटेरिया के छ होइन, उहाँहरू रजिस्टर्ड हो कि होइन, उहाँहरूको सर्वेयर चाहिँ तपाईँको स्टिल अनसर्भिङ रजिस्टर्ड सर्वे हो कि होइन, त्यो सबै कुराहरू पनि क्लियर भइसकेपछि चाहिँ सर्वे काम सुरु हुन्छ। र सर्वे काम सुरु हुँदै गर्दाखेरि हामीले अब विज्ञहरू हाम्रो यो सुम्निमा पारुहाङ सम्बन्धी अब विज्ञहरूसँग पनि भेट मिटिङ सेमिनार गरेर जस्तो अस्ति मूर्तिकारहरू गऱ्यो त्यो सेमिनार गर्नको लागि हिजो मात्र अध्यक्षज्यूले चाहिँ अनुमति दिइसक्नु भएको छ र त्यो पनि अब एउटा समय टाइम फिक्स गरेर चाहिँ हामीले त्यो विज्ञहरूसँग चाहिँ एउटा सेमिनार धरानमै गर्छौँ। तर यो विज्ञको सेमिनार गर्नको लागि चाहिँ मैले पनि धेरै कुरा स्टडी गर्नुपर्ने छ। हामीले अब हाम्रो किराँती विज्ञहरू मात्र बोलाउने कि अरू विज्ञहरू बोलाउने, अरू विज्ञ पनि अहिलेको लागि जरुरी छ, किन हामीले त्यहाँ अरू अरू कन्सेप्टको लागि पनि यतिखेर कुराहरू धेरै निस्किन्छ। त्यसले गर्दा चाहिँ अरू विज्ञहरूसँग पनि बसेर सबैसँग बसेर चाहिँ सबैभन्दा पहिला हाम्रो जुन प्रतिमा बन्छ, प्रतिमाको स्वरूप कस्तो हुन्छ, रङ कस्तो हुन्छ, हुलिया कस्तो हुन्छ, अरू त्यहाँ त्यो अब प्रकृतिसँग रिलेटेड भएको कारणले गर्दा अरू के के कुराहरू चाहिँ हुन्छ त्यहाँ, त्यो बारे डिस्कसन गर्नुपर्ने छ। अनि अर्को चाहिँ तपाईँको अस्ति मैले भनेको थिएँ हाम्रो किराँती पुर्खाहरूले र अरू पुर्खाहरूले त्यो जमानामा चलाएको सामग्रीहरू पूजाआजा गर्दा, तपाईँको दैनिक जनजीवन चलाउँदा होइन, त्यो चलाएको सामानहरू चाहिँ के हुँदैछ त, कहाँ कहाँ पाउँछ त, कस्तो हुन्छ त, अहिलेको समय के छ त भन्ने कुरा पनि हामी स्टडी गर्छौँ। त्यस्तै गरेर तपाईँको हाम्रो यो जति पनि किराँती इतिहासमा भएको कुराहरू छ, कहाँ कहाँ जोडेको छ, जस्तो अब यो खुवालुङ जुन ढुङ्गा छ होइन, अनि साल्पा सिलिचुङको कुरा छ, यो कुराहरू सबै हामीले त्यतिखेर चाहिँ बुझेर होइन के हो कसो हो भनेर बुझेर चाहिँ यसकोबाट चाहिँ तपाईँको एउटा निचोड निकाल्ने हो प्रतिमाको लुक्सको लागि चाहिँ होइन। अनि त्यसको लागि चाहिँ हामी यो विज्ञसँगको भेटघाट पनि चाँडै डिसाइड गर्छौँ कहिले भनेर। अब अध्यक्षज्यूले चाहिँ ओके भनिसक्नु भएको छ। अब यहाँ प्रतिष्ठानलाई पनि अपडेट गराएर चाहिँ हामी त्यो गर्नेछौँ।
यो निकै लामो समयसम्म रह्यो। खासमा चाहिँ अलिक ढिलो गरी काम भइरहनुको कारण चाहिँ त्यहाँनिर केही जग्गामा पनि अलिकति चाहिँ समस्या भन्दा पनि दाता हुनुहुन्छ, दिन्छु पनि भन्नुभएको छ, तर त्यो जग्गा चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा ल्याउनु चाहिँ उहाँ मान्छे उपस्थित नभएकोले समस्या भयो भन्ने कुरा छ। यो एउटा पनि
त्यो पनि छ। त्यो चाहिँ अब उहाँ आफ्नै रफ्तारमा हुँदै गर्छ होइन। हामीले अब त्यो जग्गाको उता कुरा मिलाउँदै गर्दै यता हामीले 3D त गर्नु मिल्यो नि त, डिजाइन त गर्नु मिल्यो होइन, विज्ञहरूसँगको सेमिनार गर्न मिल्यो। अनि यो काम चाहिँ अब कन्टिन्यू हुँदै जान्छ। अनि उता काम चाहिँ अब यो हाम्रो सम्बन्धित निकायले चाहिँ त्यो जग्गा सम्बन्धी पनि उहाँहरू अगाडि बढ्दै जानुहुन्छ।
भनेपछि सर्वे सुरु भयो अब होइन?
कोटेसन आएपछि उहाँहरूको कोटेसन रिजनेबल छ कि छैन त्यो पनि अब हामीले स्टडी गर्नु पर्यो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ हामी ओके भएपछि चाहिँ सर्वे सुरु हुन्छ।
सुम्निमा, आज गोपाल राईसँग हामीले कुराकानी गऱ्यौँ दार्चुलाको पुल, त्यसै गरी तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहको बारेमा र सुम्निमा पारुहाङको अत्यन्त महत्त्वपूर्ण कुराहरू गऱ्यौँ।
हजुर।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई यो तपाईँले अहिले तपाईँको जिम्मेवारीमा भएको यो तिनै विषयलाई चाहिँ अब एक प्रकारले काम भइरहेका छन्, अभियानहरू अगाडि बढिरहेका छन्, के भन्नुहुन्छ यसमा केन्द्रित रहेर?
अब यो त अब सबै कामहरू आफ्नो रफ्तारमा भइरहेछ होइन, कुनै ढिलो भइरहेछ, कुनै छिटो भइरहेको छ होइन। अब यसमा तपाईँको हामीले सबैभन्दा ठुलो त हाम्रो दाताहरू नै हुन् होइन। उहाँहरूले गरेको सहयोगमा, श्रमदाताले गरेको फिल्डको सहयोगमा नै गर्ने हो होइन। अनि यो अहिले जुन तरिकाले एउटा कल्चर बसेको छ हाम्रो, उहाँले हामीलाई ट्रस्ट गर्नुभएको छ होइन, हामीले श्रमदाताहरूसँग मिलेर काम गरिरहेछौँ अनि यसलाई अगाडि बढाइरहेछौँ होइन। त्यसले गर्दा यो जुन कल्चर एउटा माननीयज्यूले अध्यक्षज्यूले जन्माउनु भएको कल्चर छ नि, यो कल्चरलाई चाहिँ अझै बचाउँदै राखौँ होइन, यसलाई अझै राम्रो गर्दै जाउँ।
अनि आउने दिनमा चाहिँ अझै राम्रो राम्रो काम चाहिँ गर्न सकौँ भन्न चाहन्छु।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।